श्रीमानले चाहिँ आफ्नो श्रीमतीको आँखा छलेर चाहिँ सामाजिक सञ्जालमा, सोसल मिडियामा चाहिँ अन्य केटीहरूसँग च्याट गरिरहेको छ। अनि त्यस्तै गरेर श्रीमतीले पनि आफ्नो श्रीमानको आँखा छलेर चाहिँ सामाजिक सञ्जालमा अन्य अपरिचित केटाहरूसँग च्याट गरिरहेको छ। अब अहिले आएर भण्डाफोर भयो। अनि यसरी च्याट गरेको थाहा पाइसके पश्चात अब अहिले त्यो श्रीमान र श्रीमतीलाई चाहिँ मानसिक कष्ट भइरहेको छ भने त्यसरी आफ्नो श्रीमतीले या त भने त्यो श्रीमानले गरेको च्याटलाई आधार मानेर त्यो जुन म्यासेजहरू आदान प्रदान भएको छ त्यो म्यासेजहरूको स्क्रिनसट निकालेर चाहिँ अदालतमा गएर श्रीमानको भए श्रीमती अदालतमा गएर, श्रीमती भए उसको श्रीमान अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न मिल्छ या मिल्दैन भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले तयार पारिरहेको छु। यदि कसैको श्रीमान या त भने श्रीमतीले यसरी नै अपरिचित व्यक्तिहरूलाई चाहिँ म्यासेज गरिरहेको छ र त्यो म्यासेज गर्नाले चाहिँ तपाईँलाई मानसिक कष्ट पुगेको छ भने तपाईँले चाहिँ आफ्नो श्रीमती या त भने श्रीमानको विरुद्धमा चाहिँ जिल्ला अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउनुहुन्छ। यदि तपाईँ श्रीमान हो, तपाईँको श्रीमतीले त्यसरी म्यासेज गर्नुभएको छ भने तपाईँले चाहिँ जिल्ला अदालतमा गएर चाहिँ मुलुकी देवानी संहिता 2074 दफा 94 ग र घ बमोजिम चाहिँ सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा दर्ता गर्न पाउनुहुन्छ। यदि तपाईँ श्रीमती हो भने तपाईँको श्रीमानले त्यस्तो गर्नुभएको छ भने यही मुलुकी देवानी संहिता 2074 दफा 95 ग घ र ङ बमोजिम चाहिँ तपाईँले सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा दर्ता गर्न पाउनुहुन्छ। अब यो मुलुकी देवानी संहिता 2074 दफा 94 ग घ त्यस्तै गरेर 95 ग घ ङ बमोजिम मैले जुन भनिरहेको छु नि त हो, यसमा चाहिँ के के व्यवस्थाहरू गरेको छ त भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई व्हाइट बोर्ड देखाउँदै बुझाउने प्रयास गर्नेछु है त। अब दफा 94मा चाहिँ के भनेको छ भन्दाखेरि पतिले सम्बन्ध विच्छेद गर्न पाउने भनेर दफा 94मा यो कुरा लेखिएको छ। अब यसमा मैले अघि के भने दफा 94 ग र घ बमोजिम भनेर मैले अघि भनेको थिएँ। अब यो गमा के छ? गमा चाहिँ पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा यहाँ हेर्नुहोस् मानसिक कष्ट हुने कुनै किसिमको कुनै काम हैन, मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा भनेको छ। हो, अब यहाँ मानसिक कष्ट हुने किसिमको कुनै काम भनेको छ, जुन चाहिँ अघि जुन तपाईँलाई थाहा नदिई चाहिँ अन्य केटाहरूसँग चाहिँ त्यसरी च्याट गर्यो, त्यो च्याटको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न अब I love you भन्यो होला, I love you to भन्यो होला, यस्ता विभिन्न प्रसङ्गहरू हुनसक्छ जसले तपाईँलाई मानसिक टर्चर दिएको छ, मानसिक तपाईँलाई चाहिँ एउटा मानसिक कष्ट हुने।